गुड मर्निङ केटा हो, गुड मर्निङ। धेरै पछि लङ टाइम पछिको यो भ्लग चाहिँ आज जोस जागरमा चाहिँ फेरि पनि पुनः ब्याक हुन सफल भएको छु म है। त्यो जोसको लागि आजको दिन भनेको चाहिँ अब के के हुन्छ, कता कता हुन्छ, यसो दर्शकबिनहरूलाई देखाउन गइरहेको छु। आज चाहिँ म चट लाएर के के हुन्छ अब पहिला उठौँ त्यसपछि है केटा है। धेरै पछि यो भ्लग बनाउँदाखेरि चाहिँ कस्तो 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 बनाउँछु भन्यो त्यस्तै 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 हुने है। आज चाहिँ बनाइदिन्छु जेसुकै होस् होइन। सबले भ्लग खोइ त सिलायो सिलायो भने सिलाएको होइन है केटा यो, किनकि म समयको टाइमको प्रतीक्षा धेरै गर्छु कि म। अनि आज चाहिँ जोस पनि आयो, टाइमिङ पनि आयो है। घुम्नु त बिचबिचमा गयो, धेरै ठाउँ गएँ, तै पनि भ्लग बनाउन असफल रहेँ। किन कसरी भन्ने कुरो चाहिँ पछि पछि अर्को अर्को भ्लगमा भन्दै गरौँला। आज चाहिँ पहिला उठौँ, त्यसपछि चल्स हानिदिउँ है, चल्दिउँ हालिदिउँ है। ल ठ्यारा।
आइए देखते हैं, बैठ मजा आएगा।
ल केटा हामी चाहिँ अब मेरो बाउको बन्दुक यही हो, यो प्याक गरेर हामी चाहिँ यहाँबाट लाग्छौँ होइन। यहाँबाट हिँड्छौँ। अब आज चाहिँ डाइरेक्ट गएर चाहिँ कुरिन्टारको बसोबास हुन्छ, चितवन कता कता हुन्छ सब भ्याएर यो चाहिँ अब प्याक गर्छ, त्यसपछि हेरौँला अगाडि राइटमा ट्यारा। भित्रबाट गयो भने चाहिँ हामीलाई उस चाहिँदैन, के भन्छ अरे मिरर चाहिँ फोल्ड गर्नु मिल्यो क्यारे। अब बाहिरबाट चाहिँ जाँदाखेरि चाहिँ पाइएन। पुलिसहरू हुन्छ, ट्राफिक मामाहरू हुनुहुन्छ, मामाहरूले भाग्छ भन्नुहुन्छ, फेरि बिचरा आफ्नै सुरक्षाको लागि धेरै तानाबाना सुनाउनुहुन्छ। त्यति मात्र नभएर डर त्रासको लागि 8-10 हजारको क्लिप पनि हानिदिनुहुन्छ उसमा मोडिफिकेसनको। त्यही भएर चाहिँ है। म चाहिँ केटा हो चाइनिज पुल आइपुग्यो, त्यही हो केटा हो, चाइनिज पुल आइपुग्यो। आज चाहिँ बाटोको उद्घाटन गरिदिनु पऱ्यो अल्छी भ्लग भनेर चाहिँ म चाहिँ अब हाइवे हाइवे दौडिन्छु आज।
क्या बोला तूने?
कति भित्र बाटो अलिकति लङ पर्छ तर राम्रो थियो भने अब बाहिरको बाटो चाहिँ बन्दै छ, बन्दा बन्दै उद्घाटन गरिदिनु पऱ्यो। अल्छी भयो, अल्छी भ्लग भनेर चाहिँ। ए बाटोमा नरोक्न यार तिमीहरू यार, तिमीहरू बाटो बाटो रोक्छ हेरी होला हो क्या, चिट हान्नु पर्ने काम छैन ममाहरू। बाटो बाटो चिट हाल्नु, मान्छे हाल्यो चिट पनि हालिदिनु पर्ने गोजीमा 1000-1200को। यो अमरसिंह चाहिँ पुरै ध्वस्तै भक्काइदिएको रहेछ नि त। अनि आमामामा ध्वस्तै बनाइदिएको रहेछ अनि कहाँको ल हेर केटा ध्वस्तै महाध्वस्त, ध्वस्त नि होइन महाध्वस्त। आमामा आमामामा रोड त के हो यस्तो? मैले यताको भ्यू एउटा दुइटा देख्दाखेरि चाहिँ त्यति धेरै छैन जस्तो लागिरहेको थियो। आमामा ध्वस्तै बनाइदिएको रहेछ नि। अनि जाम चाहिँ डह्रो गर्छ यिनीहरूले। आज हाइवे हाइवे नै, एउटा भित्र बाटो घुस्दिनँ म, सब हाइवे। कोही त्यो सेलमा भन्थ्यो त्यो बाइक मैले न्युजतिर देखिरहेको थिएँ, न्युजतिर सन्तोष दाले चलाएको थियो, सन्तोष झा मगरले समथिङ के थियो यार, न्युज न्युजमा देखाइरहेको थियो। त्यही हो केटा हो अपडेट। हेर त कति अग्लो अनि यसले बाँकी राख्ला त केटा हो, चुप्पा गर्नु पायो भने त यसले बाँकी राख्दैन त। अनि आमामामा डेन्जर चुप्पा हानिदिन्छ त। अनि फेरि यसले हान्नु पायो भने त गहिरो डिप चुप्पा दिन्छ, अनि त्यसपछि त चुप्पै चुप्पाले यसले ढल्छ त। अनि एकै चुप्पामा ढल्छ, चुप्पै चुप्पा हान्नै पर्दैन यसलाई। अब यसले अलिकति साइड दियो भने पुग्दिनु पऱ्यो भनेको के छ केटा हो। ए केटा हो अलिकति अगाडि गएर भेटौँ ल। ठ्यारा। फाइनली हामी अर्को बाटो सफल भइसकेका छौँ। ल केटा हो हामी चाहिँ बम्दीपुर सीमा आइपुग्यौँ है। हाम्रो यो जङ्गल समौलीमा भिडियो बनाउने मेरो बडै मलाई, त्यही भएर अब चाहिँ हामी बन्दीपुरको बाटोमा आइपुगिसकेको छौँ होइन। यही हो केटा नयाँ अपडेट। यो बाटो चाहिँ एकदम मक्खन थियो, मलाई बाटो भन्दा पनि देखाउनु मन लागेन कि मलाई दौडाउनु मन लागेर चाहिँ म दौडाएको दौडाइ भयो यार। यस्तो छ बाटो यता चाहिँ एउटा दुइटा ठाउँमा यस्तो हो कि यता सबमा यस्तो छैन। हाइवे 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 भने नि छिटो आइपुग्छ। हेर केटा कति छिटो आइपुग्छु म। अहिले टाइम चाहिँ लेख्छु भन्छु म, कुरिन्टार चाहिँ कति घन्टा पुग्दो रहेछु भनेको चाहिँ अहिले म अपडेट दिन्छु है। किन बन्द हुने नि, खुल्लै छ अब यार, खुल्लै छ, तर के हो बाटो कि कुन बाटो थाहा छैन। यो राणी के हो दाइ, साइड लाइट बाल्नुपर्छ नि त, खाँचिन्छ नि त देखेर त यार बाइक त यार। साइड लाइट दिनुपर्छ नि त, हात दिनुपर्छ कि त, झन् त खाँचिएको म साइको यार, त्यस्तो गर्ने होइन नि यार। झन्डा फालिदिएको यार माछाला कस्तो रहेछ यार, हुन्छ नि अलिकति यार। कि त हात दिनुपर्छ साइड लाइट नभएदेखि यस्तो हेर्नुपर्छ पछाडि फर्केर। ल्याममा पनि बाउको सम्पत्तिको घरभित्र बसे जस्तो ल्वात्तै बस्छ त माछा चोटहरू। रफ्तार गर्छ त्यो दुइटा बाइक त आमामा, यस्तो रफ्तार गर्ने स्ट्रेट रोडमा त कामै छैन। हेर्न यस्तो छ गाडी बागमती ल हेर, त्यसलाई पनि अगाडि हाल्नै पर्ने रे। आफ्नो लेन छोडेर नि उनीहरूलाई सम्मान गरेर पठाउनु पर्ने अब यस्तो छ। के गर्नु केटा हो, गाह्रो छ हो, गाह्रो छ। ठाउँ उनीहरू रहेछ सबै पाक्रे, हामी दुई पाक्रे आइहाल्छ, यस्तै दिन्छ के गर्नु। उनीहरूको दुईजना हुन्छ डाउनहरू, हाम्रोमा अब म एक्लै फटाफट पारेर साथीहरू पारी भएकै गल्ती केटा। बाटो आउने अनि आशै हराउँदो रहेछ, आउँछ कि भन्ने लाग्यो मैले अर्को आइरहेको छ, यो पनि जान्छ। फाइनली केटा हामी मुगलिन आइपुगिसकेको छौँ। मुगलिन पारी, मुगलिन पारी परेर गण्डकी फर्केछौ भन्थ्यौ कसलाई बन्दगी हातमा दूर छ। अबको चाहिँ 10 मिनटभित्र चाहिँ हामी कुरिन्टार पुग्छौँ है। ढुक्क यो चाहिँ ठ्याक्क लेखेरै दिन्छु, टक्क लाएर लेख्नु कहाँ राख्नुहुन्छ टक्क लाएर। गण्डकी प्रदेश कार्यालय। यो चाहिँ रुल्स ब्रेक गरेँ केटा मैले, किन भन्दाखेरि चाहिँ त्यो हो, मुगलिनमा कहिले पनि ओभरटेक नगर्नु होला भन्छ कि त्यो चाहिँ उस गर्दाखेरि भन्छ 0 किलोमिटर मुगलिन यही हो केटा हो। मुगलिन बजार यताबाट चितवन जाने हो राइटबाट केटा हो होइन, त्यो त भन्नै पर्दैन नि त किशोरीहरूलाई, सबलाई थाहा छ यहाँ। यो जहाँ तहीँबाट आउने यो मेन पोइन्ट यो हो, पेट्रोल पम्प यहाँ छ, उताबाट चितवन जान्छ। हेर्न यसले पछि बालेको साइडले यो बाटो काठमाडौँ जाने बाटो, हामी कुरिन्टारबाट फर्किनेछौँ चितवनको लागि। फ्रेस भएर अङ्कित भाइहरू चाहिँ देखिएर बसिरहेको छ मलाई, अङ्कित भाइको चाहिँ फ्रेस हुन्छ है हामी चाहिँ। काठमाडौँ 105 किलोमिटर, 58 किलोमिटर धादिङ। ल केटा हो यो मनोकामना कार चढ्ने ठाउँ है, यही छ केटा।
त्यो बारेमा चाहिँ यता उकालो चढेको थियो। न्युट्रल दाई, म, अङ्कित भाइ तिनजना मात्रै चढेको थियो। म फर्स्टमा दाइ आउने बेलामा चाहिँ कृष्ण भाइ त्यो रेस खेल्न मजा आइरहेको थियो। 3 किलोमिटर कुरिन्टर अझै छ यार, आधा किलोमिटर मात्रै दौडेछु त म त यार यत्रो टाइमसम्म यार। ल केटा हो, फाइनल्ली हाम्रो डेस्टिनेसन चाहिँ आइपुगिसकेको अवस्था। ल केटा हामी चाहिँ आइपुग्यो। स्कुटरमा आएर रहेछ तिनीहरू त को को सही हो। यस्तै कस्तै खै त हाउस भाइ मान्छे तिनीहरू खुच्ची खै त नानी बहिनी बहिनी खै नानी खै नानी नानी ए को को अब ए
त्यहाँ लगाउँदा पनि चिन्यो है।
त्यो त त्यो अचम्म छ नि मान्छे त। यहाँ चाहिँ आउँदो रहेछ केटा हो। अहिले चाहिँ हाम्रो चाहिँ अब ल केटा को छ मान्छेहरू मानिसहरू सबजना भन्टाङ भुन्टुङ गरेर पल्टिरहेछ। सही हो। ओए तिनवटा क्यामेरा ल ल केटा आइपुग्यो है।
दादालाई ढोक्नु पर्दैन नि, दादालाई ढोक।
ल यहाँ हेर त ल आमामा नमुना सही हो। ल केटा ल केटा अल्छीको बिग फ्यान,
को अल्छी दादा भन,
अल्छीको बिग फ्यान केटा हो।
अल्छी दादालाई चुप्प गरिदेऊ। को अल्छी दादा हो?
अरे ल कसको साइकल हो?
सारिका बहिनीको।
ओ विली भाइ ओइ ओ ए
बाइकमा हान्नु नसके नि।
साइकलमा हानेर चित्त बुझाउँछ त्यो। ल केटा हेर ल विली भाइ जाऊँ चल्दिउँ।
चल्दिन।